फेरि के भन्छन् यी केपी बा? रवि लामिछानेलाई भ्रष्टाचारी रे, ठग रे, अनि के रे यस्तो पार्टीमा चाहिँ जोइन नहुनुहोस्, हाम्रै पार्टीमा चाहिँ जोइन हुनुहोस् भन्नुभएको छ। तपाईँहरूलाई एउटा कुरा भन्छु म, कतिपय साथीहरूले एमालेमा लागेर काङ्ग्रेसमा लागेर कति वर्ष भयो, के के गर्यो अहिलेसम्म? विभिन्न काण्डहरू नै देख्नुहुन्छ। अब त काण्ड भएका टी-सर्टहरू पनि बजारमा मान्छेहरूले लगाउन थाले। भन्दाखेरि यतिका काण्ड गरेका छन् यिनले, यतिका भ्रष्टाचार गरेका छन्, अझ यिनीहरूलाई लाज लाग्दैन अझ भन्ने कि के रे हाम्रै पार्टीमा आउनुहोस् भनेर। कहिले यिनीहरूले रेल ल्याए, कहिले यिनीहरूले पानी जहाज ल्याए, अब घर घरमा ग्यासका पाइपहरू जोड्छौँ भन्नुहुन्छ। भनेपछि अब यसरी चाहिँ के रे यिनीहरूको भाषण सुनेर हावादारीमा अनि के भन्छन् नि, यो मलाई त पुरै हावा लाग्छ। यो नयाँ पार्टीमा चाहिँ राम्रा छैनन् भन्ने कुराको जुन गर्नुभएको छ, नयाँ पार्टीमा सोभिता गौतम हेर्नु भएको छ, अस्ति कुन के को पद दिनुभएको छ उहाँलाई, सोभिता गौतम। त्यस्तै सुमना श्रेष्ठ एउटा शैक्षिक योग्य भएको केटी, अनि त्यसपछि चाहिँ अब मनिष झा, त्यसपछि डाक्टर स्वर्णिम वाग्ले, यस्ता यस्ता छन्। अब भन्दाखेरि अब एमालेमा अब सबै भ्रष्टाचारी छन् त भन्दिनँ, तर धेरैका काण्डहरू चाहिँ कोही केमा, कोही केमा, कोही गिरिबन्धु टी स्टेटमा, अब यति हुँदा पनि अझ पनि भन्ने कि यिनीहरूले नयाँ पार्टीमा जोइन नहुनुहोस् रे, काङ्ग्रेसमा जोइन हुनुहोस्, एमालेमा जोइन हुनुहोस्, माओवादीमा जोइन हुनुहोस्। फेरि अझ लुट्ने, देशलाई ठग्ने, अझ युवाहरूलाई विदेश पलायन गर्ने। अब युवाहरूले चाहिँ यिनीहरूको भण्डाफोर गर्छन्। अब युवाहरू यत्तिकै बस्दैनन्, अब युवाहरूले चाहिँ यिनीहरूको भण्डाफोर गर्छन्। जुन तरिकाले यिनीहरूले जति ठगे पनि भन्छन् नि, एक दिन सत्यको जित हुन्छ भन्छन्। हो, यसरी नै अवश्य पनि एक दिन सत्यको जित हुन्छ। र यिनीहरूले जसरी ठगिरहेका छन्, जसरी यिनीहरूले चाहिँ भ्रष्टाचार गरिरहेका छन्, यिनीहरूको एक दिन एक न एक दिन यिनीहरू आफैले उ गरेकोमा चाहिँ।